तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ बाम गठबन्धनले स्पष्ट 2/3 बहुमत प्राप्त गरेको छ र अब बाम गठबन्धनको नेतृत्व गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपालको नयाँ प्रधानमन्त्री बन्ने लगभग पक्का जस्तै भएको छ। तर यति बेला बाम गठबन्धनलाई भत्काउन र नेपालमा केपी ओलीलाई प्रधानमन्त्री हुन नदिन भारतले विभिन्न हत्कण्डाहरू अपनाउँदै आएको छ। यही विषयमा आज हामी सनसनीपूर्ण खुलासा गर्दैछौँ। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतको प्रधानमन्त्री प्रस्ताव अस्वीकार गरेका छन्। प्रचण्डलाई भारतीय पक्षले काँग्रेस र मधेस केन्द्रित दल तथा राप्रपाको समर्थनमा प्रधानमन्त्रीको अफर गरेको हो। तर बाम गठबन्धन भत्काउने नियत भन्दै उनले उक्त प्रस्ताव अस्वीकार गरेको माओवादी केन्द्रका एक वरिष्ठ नेताले जानकारी दिएका छन्। ती नेताका अनुसार प्रचण्डले प्रधानमन्त्री को बन्ने भन्ने नेपालको आन्तरिक विषय भएकाले नेपालका दलहरू नै उक्त निर्णय गर्न सक्षम रहेको जवाफ फर्काएका थिए। उनले बाम गठबन्धनले निर्वाचन अघि नै एमाले अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्री बनाउने निर्णय गरिसकेकाले अबको नयाँ प्रधानमन्त्री केपी ओली नै हुने जवाफ उनले भारतलाई फर्काएका थिए र यसरी भारतलाई प्रचण्डले कडा जवाफ दिएका छन्, प्रधानमन्त्री बन्नलाई अस्वीकार गरिदिएका छन्। काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा भेट्न शनिबार बालुवाटार पुगेका प्रचण्डलाई पनि देउवाले अबको प्रधानमन्त्री बन्न प्रस्ताव गरेका थिए। अबको प्रधानमन्त्री तपाईँ बन्नुहोस्, म तपाईँका लागि बालुवाटार खाली गर्न तयार छु, देउवाले भनेका थिए। जवाबमा प्रचण्डले एमाले अध्यक्ष ओली नै अबको प्रधानमन्त्री भन्दै ताजा जनादेशको सम्मान गर्दै नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न देउवालाई आग्रह गरेका थिए। देउवाले भने एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री भए सामाजिक सद्भाव कमजोर हुने र राष्ट्रलाई एकताबद्ध गर्न नसकिने तर्क गरेका थिए। तपाईलाई के लाग्छ, एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भए भने देउवाले भने जसै सामाजिक सद्भाव कमजोर र राष्ट्रलाई एकताबद्ध गर्न नसकिने हो वा के हो? तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। प्रचण्ड प्रधानमन्त्री भए सबैलाई मिलाएर जान सक्ने खुबी भएकाले मुलुक अप्ठ्यारोमा नपर्ने उनको भनाइ थियो। देउवा सरकारको मन्त्री समेत रहेका देउवा निकट काङ्ग्रेस नेता महेन्द्र राय यादवले शुक्रबार राजधानीमा भएको एक साक्षात्कार कार्यक्रममा अबको प्रधानमन्त्री प्रचण्डलाई बनाउन काङ्ग्रेस तयार रहेको बताइसकेका थिए र भारतले पनि यति बेला प्रचण्डलाई नेपालको नयाँ प्रधानमन्त्री बन्न प्रस्ताव राखेको थियो र जुन प्रस्तावलाई यति बेला प्रचण्डले ठाडै अस्वीकार गरिदिएका छन्। तपाईको विचारमा प्रचण्डले भारतको प्रधानमन्त्री बन्ने प्रस्ताव अस्वीकार गर्नु सही हो वा गलत हो? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यसैबीच प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनमा स्पष्ट बहुमत पाएको बाम गठबन्धनले चुनावपछि पहिलो पटक संयुक्त पत्रकार सम्मेलन गर्दैछ। आज राजधानीमा दिउँसो 3 बजे संयुक्त पत्रकार सम्मेलन गर्ने कार्यक्रम रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा ओली र दाहालसहित गठबन्धनका शीर्ष नेताहरू सहभागी हुनेछन्। पत्रकार सम्मेलनमा नेताहरूले आम मतदातालाई धन्यवाद दिने बताइएको छ। साथै राष्ट्रिय सभा निर्वाचन अध्यादेश, प्रदेश प्रमुखको नियुक्ति लगायत विषयमा पनि दुवै दलले ठोस धारणा सार्वजनिक गर्नेछन् आजको पत्रकार सम्मेलनमा। यसरी केपी ओलीलाई प्रधानमन्त्री बन्न नदिन र नेपालमा भएको बाम गठबन्धनलाई भत्काउन भारतले विभिन्न षड्यन्त्र गरिरहेको छ। त्यसैको पछिल्लो उदाहरण उसले प्रचण्डलाई प्रधानमन्त्री बन्ने प्रस्ताव राखेको थियो र उक्त प्रस्तावलाई प्रचण्डले ठाडै अस्वीकार गरिदिएपछि यति बेला भारत आफ्नो योजनामा असफल हुने देखिएको छ।
तपाईलाई के लाग्छ, केपी ओली अबको प्रधानमन्त्री बन्नुपर्छ वा पर्दैन र प्रचण्डले भारतको प्रस्ताव अस्वीकार गर्नुलाई तपाई के भन्नुहुन्छ? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको रोचक, रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिदिनुहोला। तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ बाम गठबन्धनले स्पष्ट 2/3 बहुमत प्राप्त गरेको छ र अब बाम गठबन्धनको नेतृत्व गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपालको नयाँ प्रधानमन्त्री बन्ने लगभग पक्का जस्तै भएको छ। तर यति बेला बाम गठबन्धनलाई भत्काउन र नेपालमा केपी ओलीलाई प्रधानमन्त्री हुन नदिन भारतले विभिन्न हत्कण्डाहरू अपनाउँदै आएको छ। यही विषयमा आज हामी सनसनीपूर्ण खुलासा गर्दैछौँ। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरिदिनुहोला। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतको प्रधानमन्त्री प्रस्ताव अस्वीकार गरेका छन्। प्रचण्डलाई भारतीय पक्षले काँग्रेस र मधेस केन्द्रित दल तथा राप्रपाको समर्थनमा प्रधानमन्त्रीको अफर गरेको हो। तर बाम गठबन्धन भत्काउने नियत भन्दै उनले उक्त प्रस्ताव अस्वीकार गरेको माओवादी केन्द्रका एक वरिष्ठ नेताले जानकारी दिएका छन्। ती नेताका अनुसार प्रचण्डले प्रधानमन्त्री को बन्ने भन्ने नेपालको आन्तरिक विषय भएकाले नेपालका दलहरू नै उक्त निर्णय गर्न सक्षम रहेको जवाफ फर्काएका थिए। उनले बाम गठबन्धनले निर्वाचन अघि नै एमाले अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्री बनाउने निर्णय गरिसकेकाले अबको नयाँ प्रधानमन्त्री केपी ओली नै हुने जवाफ उनले भारतलाई फर्काएका थिए र यसरी भारतलाई प्रचण्डले कडा जवाफ दिएका छन्, प्रधानमन्त्री बन्नलाई अस्वीकार गरिदिएका छन्। काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा भेट्न शनिबार बालुवाटार पुगेका प्रचण्डलाई पनि देउवाले अबको प्रधानमन्त्री बन्न प्रस्ताव गरेका थिए। अबको प्रधानमन्त्री तपाई बन्नुहोस्, म तपाईका लागि बालुवाटार खाली गर्न तयार छु, देउवाले भनेका थिए। जवाबमा प्रचण्डले एमाले अध्यक्ष ओली नै अबको प्रधानमन्त्री भन्दै ताजा जनादेशको सम्मान गर्दै नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न देउवालाई आग्रह गरेका थिए। देउवाले भने एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री भए सामाजिक सद्भाव कमजोर हुने र राष्ट्रलाई एकताबद्ध गर्न नसकिने तर्क गरेका थिए। तपाईलाई के लाग्छ, एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भए भने देउवाले भने जसै सामाजिक सद्भाव कमजोर र राष्ट्रलाई एकताबद्ध गर्न नसकिने हो वा के हो? तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। प्रचण्ड प्रधानमन्त्री भए सबैलाई मिलाएर जान सक्ने खुबी भएकाले मुलुक अप्ठ्यारोमा नपर्ने उनको भनाइ थियो। देउवा सरकारको मन्त्री समेत रहेका देउवा निकट काङ्ग्रेस नेता महेन्द्र राय यादवले शुक्रबार राजधानीमा भएको एक साक्षात्कार कार्यक्रममा अबको प्रधानमन्त्री प्रचण्डलाई बनाउन काङ्ग्रेस तयार रहेको बताइसकेका थिए र भारतले पनि यति बेला प्रचण्डलाई नेपालको नयाँ प्रधानमन्त्री बन्न प्रस्ताव राखेको थियो र जुन प्रस्तावलाई यति बेला प्रचण्डले ठाडै अस्वीकार गरिदिएका छन्। तपाईको विचारमा प्रचण्डले भारतको प्रधानमन्त्री बन्ने प्रस्ताव अस्वीकार गर्नु सही हो वा गलत हो? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यसैबीच प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनमा स्पष्ट बहुमत पाएको बाम गठबन्धनले चुनावपछि पहिलो पटक संयुक्त पत्रकार सम्मेलन गर्दैछ। आज राजधानीमा दिउँसो 3 बजे संयुक्त पत्रकार सम्मेलन गर्ने कार्यक्रम रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा ओली र दाहालसहित गठबन्धनका शीर्ष नेताहरू सहभागी हुनेछन्। पत्रकार सम्मेलनमा नेताहरूले आम मतदातालाई धन्यवाद दिने बताइएको छ। साथै राष्ट्रिय सभा निर्वाचन अध्यादेश, प्रदेश प्रमुखको नियुक्ति लगायत विषयमा पनि दुवै दलले ठोस धारणा सार्वजनिक गर्नेछन् आजको पत्रकार सम्मेलनमा।
यसरी केपी ओलीलाई प्रधानमन्त्री बन्न नदिन र नेपालमा भएको बाम गठबन्धनलाई भत्काउन भारतले विभिन्न षड्यन्त्र गरिरहेको छ। त्यसैको पछिल्लो उदाहरण उसले प्रचण्डलाई प्रधानमन्त्री बन्ने प्रस्ताव राखेको थियो र उक्त प्रस्तावलाई प्रचण्डले ठाडै अस्वीकार गरिदिएपछि यति बेला भारत आफ्नो योजनामा असफल हुने देखिएको छ। तपाईलाई के लाग्छ, केपी ओली अबको प्रधानमन्त्री बन्नुपर्छ वा पर्दैन र प्रचण्डले भारतको प्रस्ताव अस्वीकार गर्नुलाई तपाई के भन्नुहुन्छ? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको रोचक, रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।